साथीहरू सबैजनालाई हाम्रो पथरी टोली आइसकेका छौँ। पथरी टोली यो चाहिँ अब हामी दमक कोरा राइडमा चाहिँ यो 2024 आज चाहिँ हाम्रो साइकलहरूको के हो उत्सव,
उत्सवै भनौँ न।
आज हाम्रो साइक्लिस्टहरूको चाहिँ उत्सव हो। हाम्रो चाहिँ यो चाहिँ विश्वभरि मनाइँदैछ साथीहरू, नेपालको पनि विभिन्न ठाउँमा मनाइँदैछ। त्यही भएर हामी चाहिँ अहिले चाहिँ दमक लक्ष्मी साइकल स्टोर अगाडि आइसकेका छौँ। अब यहाँ हाम्रो साथीहरू भेला भइँदैछ जम्मा। अब अरू बाँकी साथीहरू पनि अझै आउँदै हुनुहुन्छ है साथीहरू। ल यता हाम्रो को हुनुहुन्छ, कान्छा दाई? हो, लास्ट ह्यान्डसम दिएछ बाबालाई।
हो।
बाबै नभनौँ, यङ स्टार भन्नुपर्छ है। बाबै कुरा बिग्रिहाल्ने। विभिन्न ठाउँबाट हाम्रो साथीहरू चाहिँ आउनु भएको छ है। उहाँहरूसँग अब सबैसँग इन्ट्रोडक्सन चाहिँ भएको छैन र बिस्तारै चिनजान हुन्छ। हाम्रो दमकतिरबाट हाम्रो बेलबारीबाट दाइ हुनुहुन्छ। ल त ल, यो चाहिँ लक्ष्मी साइकल स्टोर है यहाँ, यो चाहिँ दमकमा छ। साइकल चाहिँ यो बबाल आएको रहेछ त यार अहिले त नि, के हो। ल आइसकेको छ है। सरी हाम्रो साइकलहरू यहाँ छ। ल अब कोरा राइड सुरु हुन आँटेको छ। ओहो मेरो दाइ, उहाँ चाहिँ पूर्व मेची महाकाली 3 पटक हान्ने उहाँ लक्ष्मण कोइराला हुनुहुन्छ। हाम्रो दाइ चाहिँ बेलबारीबाट हुनुहुन्छ। उहाँ चाहिँ के छ दाइ, अहिले आइपुग्नु भयो, हिजो आउनुभयो?
म हिजै आएको हो।
हिजो बेलुका आउनुभयो?
हिजो बेलुका आएको।
आमामा, तपाईँलाई त लास्टै भर्खरको ह्यान्डसम देखेको छ त, के हो अनि यो?
यस्तै हो नि।
यो साइकलकै कमाल हो?
यो साइकलकै कमाल हो। जसले साइकल बुझ्यो त्यसले आफ्नो जिन्दगी पनि सुधार्छ, स्वास्थ्य पनि बनाउँछ क्या।
बनाउँछ।
साइकल बुझेन भने ए यो मुला साइकल भन्छ त्यतिकै।
हो ल, तपाईँको कुरा अहिले यति राख्दै अब हामी अगाडि बढ्छौँ है। ल ल फोटो सेसन, ओहो फोटो सेसन गर्नु साथीहरू।
ल ठिक छ।
ल अब सुरु भयो, ल सबैजना राइड सुरु भयो। ल त अब हामी यहाँबाट हिँड्न लागेको है। ल त ल आयो, बबाल आयो, बबाल बबाल। ल सबै रेडी, सब रेडी। ल है ल हात उठाउँ सबैजना साथीहरू। ल ल ल त ल अब हामी साइकल निकाल्छौँ, अनि अगाडि बस्छौँ साथीहरू। ल यहाँ उहाँ हाम्रो चेली एकजना मात्रै हुँदैछ आज, जस एकदम गुड लाग्यो है। उहाँ एकदम साहसी हुनुहुन्छ। यो दमक कोरामा हाम्रो पथरीको टिम हो। डेन दाजु आयो गरौँ, भोपाल दाई, अनि हाम्रो होनहार युवाहरू, हाम्रो ठालुराम राई, ओरिजिनल नाम खास भाइको नाम चाहिँ रेशम राई हो। अहिले त सञ्जय लिम्बू हाई गर न, यता हेर न, यहाँ हेर न, के सर लजाएको यार। यहाँ हाम्रो कान्छा दाई, hello hello, oh my God, दुईतिर खिचाएको छ भने त यो के हो अनि। अब हिँड्नको लागि सुरु भयो, सुरु सुरु हुन आँट्यो।
यो कोरा सफल पार्नुको लागि हामी सबै एकजुट जय कोरा भन्नु। 1 2 3
जय कोरा।
सुमन भाइ, सुमन भाइ लिडर भाइ, सुमन सुमन लिडर। अनि हाम्रो ल त्रिलोक दाइलाई उहाँलाई चाहिँ पछ्याउँ ल।
जय कोरा। ल सुरु भयो साथी हो। पथरी ग्रुप, हाम्रो अर्को पथरी कहाँ हो, यहाँ भएर छ यहाँ त। ल ठिक छ, बवाल रुममा हामी आएछौँ। लिडर सुमन भाइ, एकजना लिडर त पछाडि पनि रहनुपर्छ नि, पछाडिको मान्छे पछाडि फेरि देख्दैन। ल आज ग्रुप लिडर हाम्रो सुमन भाइ, सुमन भाइलाई पछ्याउनु पर्ने हुन्छ र अरू राइडर हामी अगाडि बढ्नुपर्ने हुन्छ साथी हो। भन्दै हामी अब अगाडि लाग्नेछौँ। अब हाम्रो यात्रा उकालो हुन्छ। ल अबको राइड चाहिँ हाम्रो अब दमकबाट उत्तर होला जस्तो लागिरहेछ, उत्तरतिर। आऊ है, आऊ आऊ, हाम्रो पथरीको साथी कता, दुईजना तिनजना भयो, अरू कता गयो साथीहरू? थालुराम भाइ खै? ओहो होइ, हाम्रो पनि हरन कडाइ छ।
अनि यस्तो ग्रुपमा हिँड्नुको मजै फाल्टो हुन्छ नि हो। इन्टरटेनमेन्ट। केटाहरू हान्दैछ, उहिले देखाउँदैछ केटाहरूले। हाम्रो सेस्याङ जात्रा त थुप्रै छ यार। हाम्रो साइला भाइ, हामी कति पछिको त सँगसँगै छौँ क्या एक दुईजना। खै हाम्रो डिएन दाइ चाहिँ यार, भूपालाई त उयो अगाडि हुनुहुन्छ।
यो लाइनमा हिँड्नु पर्थ्यो साइकल त, यो बाटो ढाकेर हिँड्यो।
त्यो त एक लाइन हिँड्नुपर्ने हो, यो भएन हो अलिकति व्यवस्थित।
अगाडिको त्यो लिडरसिपलाई चाहिँ भन्नु न ल,
अनि यहाँ
अरूलाई पनि ठाउँ दिनु पऱ्यो नि त।
यात्रा हाम्रो जारी छ। यो मसिनो नानीहरू चाहिँ सिममा गलेर फ्यात्ता हुन्छ हो। यहाँ अलिक छुट्यो कि हो, अलिकति हल्का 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 पिकअप लिउँ न। ल एउटा बच्चा लड्यो हो, बच्चा कि ठुलै मान्छे लड्यो, बच्चै त लडेछ। बिस्तारको लड्यो कान्छा, त्यसो लड्यो नलडाउने हो, केही हुँदैन। ए ठिक छ, त्यसो भए अहिले चाहिँ हामी यो लाइफलाइन हस्पिटल छेउछाउ पुग्न आँट्यौँ। आइसक्रिम छ त झोलामा। सर कान्छा हिँड हिँड, कान्छाको लु बजा छ दाजु छ। हाम्रो झोलामा आइसक्रिम भइहाल्छ, तपाईँ चिन्ता नगर्नुहोस्। बच्चाहरू त खतरा हुन्छ त अन्त। हाम्रो सेस्याङमा ल्याउनु पर्ने रहेछ, तर धरान गएको छ त्यो, फेरि ओह्रालो छ त्यो बाटो त नि।
हरन राम्रो रहेछ दाइको।
हजुर एक्स्ट्रा छ है। यो लोप हुन आँटेको हरन हो कि, त्यही भएर यसो लगाइदिएको नि। भाइ घर कता यहीँ हो?
हजुर हजुर।
ए कति नम्बर पर्छ?
मेरो त यहीँ भृकुटी चोकमा पर्छ घर दाइ।
के नाम पो हो तपाईँको?
मेरो निशान जिमी।
निशान जिमी।
हजुर, स्पोर्ट साइकलको दाइ।
ए निशान जिमी।
चोकमा।
स्पोर्ट चाहिँ जस्तै यही फुटबलहरूको?
फुटबलहरूको दाइ, हजुर।
ए
स्पोर्टको लगभग
ए सबै है, जस ठिक छ। तपाईँ युवा हुनुहुन्छ, व्यवसाय हुनुहुन्छ, होइन ठिक छ,
बाउ पनि विदेश, बाजे पनि विदेश दाइ, छोरा पनि के विदेश जानु भनेर दाइ।
होइन हो। अब यो देशमा केही गर्नु चाहिँ राम्रो कुरा हो, धेरै राम्रो कुरा हो। हामी चाहिँ पथरीबाट हो।
हजुर, पथरीदेखि दाइ?
हजुर हजुर, पथरी हाम्रो 1 नम्बर बजार।
पथरी कुन ठाउँ दाइ? बजार।
हजुर,
जीवन चेम्जोङहरू चिन्नुहुन्छ?
अँ चिनिन्छ, हामीभन्दा अलिक सिनियर दाइहरू हो, र मेरो दाजुभाइ नै पर्छ।
हजुर। है, मेरो मामा पर्नुहुन्छ।
ए हो, त्यसो भने त तपाईँको मम्मी चेम्जोङ हो?
हजुर हजुर हजुर, जाते हो मेरो मामला।
ए हो र, त्यसो तपाईँ त अनि भान्जा रहेछ नि त हौ।
हजुर
अनि जीवन मेरो दाइ हो, अनि भनेपछि हामी एउटै हामी दाजुभाइ हो क्या।
हजुर। त्यो दुर्गा होटल थाहा छैन होला हजुरलाई, जाँते मोडमा छ।
थाहा छ, किन थाहा नहुनु।
हो, उहाँ चाहिँ मेरो ठुलो मम्मी आफ्नै।
ए तपाईँ त भान्जै पर्नुहुँदैछ हौ। यसरी बोलचाल भएपछि मात्रै थाहा हुने हो क्या।
हजुर हजुर।
भनेपछि यहाँ घर चाहिँ कति नम्बर पऱ्यो?
घर यहाँ मेरो त 5 नम्बर।
ए 5 नम्बर।
हजुर, उता कानेपुखरी पनि हो घर चाहिँ।
ए काने पोखरी पनि हो?
हजुर।
ए ए ठिक छ, चिन्जान भयो, खुसी लाग्यो। मेरो चाहिँ सन्तोष माबो भन्छ है हामी चाहिँ।
कहाँनिर दाइ तपाईँको पथरी ठ्याक्कै?
मेरो ठ्याक्कै त्यो 1 नम्बर त्यो चापागाई मेडिकलदेखि अलिक ओहोरतिर सेस्याङ इम्पेक्स मेरो दोकान छ क्या।
एक नम्बर खट्टाल दाइ। ए, के को पसल?
कुशल भाइ, ओइ मेरो चाहिँ कल्की हिँड भाइ। ओ मेरो चाहिँ यस्तै इलेक्ट्रोनिक्स आइटम छ, मोबाइलहरू, घडी, चस्मा, इयरफोन, चार्जर, अनि गर्मीमा फ्यानहरू, राइस कुकर, त्यस्तै त्यस्तै पाउँछ।
हजुर। ए, पथरीमा हुनुहुन्छ चिनेकोहरू धेरैजना।
हामी पथरीको आज लगभग 12-13 जना छौँ नि।
पहिले पहिले सपिङ गर्न पथरी आइन्थ्यो।
ए उहाँ दाइ पनि पथरीकै हो, यहाँ पछाडि आउने अघि बोलायो नि दुईजना भाइहरू, उनीहरू सबै पथरीकै हो।
ए हजुर हजुर। ए
हामी थुप्रै नै छौँ। जस रमाइलो भयो होइन?
हजुर, रमाइलो भन्ने काम गर्नु भएको छ।
हो नि, धेरै तपाईँको काम मात्रै गऱ्यो भने मान्छे डिप्रेसनमा पो गइन्छ त हौ। शरीर फेरि लाट थकान हुन्छ। अनि यो साइक्लिङ गर्नु फेरि एकदम राम्रो हो।
त्यो रेस्ट जस्तो पनि काम भयो होइन।
अरे जस्तो पनि भयो, एउटा इन्टरटेनमेन्ट पनि भयो। तपाईँहरू कुन कुन बार चाहिँ राइड जानु छ?
हजुर।
कुन कुन बार चाहिँ राइड जानु छ?
है, अब बिहान बिहान कोही कोही बेला गइन्छ।
ए स्पेसल राइड,
यस्तो राइडै भनेर चाहिँ हिँड्दैन, फर्स्ट टाइम हो।
ए राइड जानु चाहिँ भएको छैन। यहाँ अब सुमन भाइ त गइरहेछ त, ऊ शुक्रबारतिर, फ्राइडे जान्छ त।
हजुर। ए
होस् होइन, हामी पथरीकै भाइ हो, हेमराज लिम्बू भन्ने भाइ।
ए, पथरीकै हो भने।
त्यो भिडियो खिच्दै थिएँ नि अहिले, अनि पथरीकै हो।
हजुर।
उसले चाहिँ अस्ति त्यो झापा जिल्ला च्यालेन्ज उमा चाहिँ फर्स्ट भएको मान्छे हो यो साइकल रेसमै।
केमा? ए
साइकलले कति वर्ष भयो?
हजुर, मैले चाहिँ 3 वर्ष।
साइकलले कति वर्ष भयो? ए ठिक छ, भाइको साइकल राम्रो रहेछ इन्डिया।
पथरीदेखि साइकलमै आउनुभयो?
हजुर हजुर, अस्ति त्यो विराटनगर क्यान्सर दिवसको दिन पनि हामी पथरीबाट तररा भएर विराटनगर पुगेर साइकलमै आएको।
हजुर। ए मजा आउँछ नि,
अब धेरै मजा आउँछ, धेरैमा त रमाइलो हुन्छ नि त।
एउटा टिम भयो भने त फाल्टै मजा आउँछ नि।
टिममा त फाल्टै मजा आउँछ नि,
अब एक्लै चाहिँ सोलो चाहिँ अलिकति गाह्रो।
एक्लै चाहिँ अल्छी लाग्छ हौ। अनि त्यसो नि भाइ, रेशम भाइ थाकेको छैन नि? भाइ त के 24 घन्टा हानिदिन्छ भाइले के। अनि मौसमले पनि त्यो साथ दिएकै छ, हरन बवाल छ भन्दैछ।
आज हरनको मेरो लास्ट चर्चा छ यार दमकमा। यो त हामी कता बेलडाङ्गी रोडतिर पो जानेछ, कता गयौँ हौ? बेलडाङ्गी रोड अलिक भित्रबाट आयौँ होइन, बेलडाङ्गीतिरै गइँदैछ हौ। सानो नानी पनि खतरै छिन्। ए हानिन्छ र छुइन्छ र फेरि लड्छ पक्का लाग्थ्यो होइन, खतरा रहेछ। हाम्रो सिरियान कुदाउँछ नि, खतरा कुदाउँछ अहिले त। तपाईँको अस्ति हामी लगभग लगभग 10 किलोमिटर त अनि नबसी नै हानेको। मेरो नानीको सिट अलिक छोटो भयो। यो नानी चाहिँ एकदम खतरा रहेछ है, जसले साइकल कुदिरहेछ। साथीहरूले हेर्न सक्नुहुन्छ। ठिक छ, उभिएर नि कुदाउँछ हो। घर कता हो नानीको? घर कता हो? बोल्दैनन्। चालु छ। एकछिन रोकिया छ, अरू साथीहरूलाई अलिकति तान्नुपर्ने भयो अवस्था है। र अलिक पछाडि टन्नै छ, पछाडि पछाडि लामबद्ध चाहिँ धेरै छ, अन्त धेरै हुन्छ। हाम्रो हजुरको नाम के भन्नुभयो सर?
मेरो सुदीप।
सुदीप रसाइली। तपाईँको पाडाजुङ्गीबाट है? पाडाजुङ्गीबाट उहाँ पनि हुनुहुन्छ। अब हाम्रो यसो कोरा हेर्ने सिलसिलामा चिन्जानु भयो, खुसी लाग्यो।
आज एकदमै खुसी लाग्यो। जस धेरैजना ग्रुपमा तपाईँको पनि च्यानल रहेछ होइन?
हो।
सन्तोष
हजुर हजुर, सन्तोष माबो भ्लग्स है।
माबो उहाँको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोहरू हेरिदिनु होला, अनि साइकल कुदाउनु होला, हेल्दी हुनु होला।
त्यही त, स्वास्थ्य रहनु होला, मस्त रहनु होला।
हजुर हजुर।
र वातावरणलाई बचाउँ भनेको हाम्रो अभियान हो है।
हजुर।
वातावरणलाई मेन कुरा नबचाइ हुँदैन हामीले। ल अब अगाडि यहाँ बढ्ने कार्यक्रम भइरहेछ। यो मसिनो बच्चाहरूलाई चाहिँ अगाडि नै लाउने ठिकै हो, यो चाहिँ राम्रो हो।
रेशम भाइ, आज कस्तो फिल भइरहेछ?
यस दाजु, एकदम सही भइरहेछ है,
जस रमाइलो भइरहेछ नि होइन?
एकदम रमाइलो भइरहेछ।
गिल्टी फिल भएको छैन?
No no no,
ठिक छ, ठिक छ।
एकदम।
तपाईँ साइकल चाहिँ किन कुदाउनुहुन्छ भनेर मेसेज के दिन चाहनुहुन्छ अरू साथीहरूलाई?
साइकल कुदाउनुको लागि एकदम हामीलाई अब सबै कुरा चाहिन्छ होइन, चाहिन चाहिँ सबै कुरा भएकै राम्रो हो।
हजुर,
र स्वास्थ्य रहनुको लागि चाहिँ एकदम हाम्रो नसाहरू एकदम एकदम एक्सर्साइज भइरहन्छ नि त।
मतलब के फाइदा देख्नुहुन्छ साइकल कुदाउँदा चाहिँ? हो
अनि त्यसले गर्दाखेरि अलिकति स्वास्थ्यलाई पनि राम्रो हुन्छ साइकल। अब घरमै पनि, किनभनेदेखि अब बाइक चलाउनुको लागि रोड चाहिन्छ होइन, साइकल भनेको अब तेलको खर्च हुन्छ एक त बाइकमा, तर लकडाउनको लागि आवश्यकता त छ बाइकको पनि, तर त्योभन्दा पनि अब खर्च नहुने, कम खर्चमा आफूले आफूलाई स्वस्थ राख्ने अलिकति यही मेसेज दिन चाहन्छु म सबैलाई।
हो हो हो। ल ल, ठिक छ, ल धन्यवाद। अब हामी अगाडि लाग्छौँ है। यो दुईजना भए चाहिँ एक्सपर्ट रहेछ है, यो जाँदो रहेछ।
कस्तो दाजु, कस्तो छ?
ठिक छ भाइ, ठिक छ, रमाइलो छ।
ठिक छ?
5 किलोमिटर चाहिँ हिँड्यो कि छैन त, तर यो धेरै हिँड्ने जस्तै हुँदैन हौ।
कति किलोमिटर अघि हामी आयो
दमकदेखि 14 किलोमिटर हो।
14 किलोमिटर अघि हानिसक्यो।
अनि हामी कडे मान्छे हो नि,
अब घर पुग्दाखेरि त कति हुन्छ होला हाम्रो?
लगभग लगभग नाङ्छ होला 60।
तल तलै लाग्नुपर्छ क्या माथि पाहाडतिर।
पहाडै पुग्ने हो। अनि भूपाल दाइ त अगाडि पो रहेछ नि त।
भोलि दाइ भूपाल त अगाडि पो रहेछ नि त, म त पछाडि छ होला भाइ। भूपाल दाइ सन्जय सक्दैन यो, त्यो पावरलेस हो केटा के हो। यसको पनि चर्चा गरिदिउँ एकचोटि भिडियोमा। हेलो हेलो, चलिरहेछ, पछाडि रहनु भएको थियो हाम्रो भूपाल बिष्ट त अगाडि छ नि त यार, के हो अनै छ है दाजु। दाजु अहिले भर्खर टाढा फुत्त निस्किनु भयो, अघि चाहिँ साह्रो पेल्नु साह्रो भयो, पछाडि गियर घटाउनु न, अलिक लोमा बनाउनु न हो त, हो हो बास लो भयो। तपाईँलाई एकदम साह्रो होस् लाग्यो पेल्नु, होइन दाइलाई अलिक साह्रो होस् लाग्यो पेल्नु, उछेर मार्दै हुन्छ नि। हो त्यस्तो भयो भने चाहिँ खतरा हुन्छ यार। साइकल आइरहेको छ। अझै कता लान्छन्? आज सन्जय हरायो त यार। कोइराला बाबेसँग। जाउँ न जाउँ दाइ, अब एकछिन बस्ने होला यहाँ। लास्टमा हामी फाइनल्ली आइसक्यौँ। त्यसो नरु भाइ, बिस्तारै आत्तिनु हुँदैन। ल फाइनली हामी चाहिँ अहिले यो बेलडाङ्गी भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ बेलडाङ्गी हो। यिनीहरू साइक्लिस्ट साथीहरू आएको है, आएको है, आएको है। ओहो ओहो ओहो, नलडौँ नलडौँ, लड्नु चाहिँ नलडौँ होइन रेशम भाइ, लड्नु चाहिँ भएन क्या। ए साइकल लड्यो भाइ, लड लड लड्यो। यो हेलमेट मिलाएर राख्नु भाइ, गरी गरी भयो यार। ल सुमन भाइ, आजको राइड कस्तो भइरहेछ?
दामी दामी।
दामी छ नि होइन? जस यो साइकल राइडको मुख्य उद्देश्य चाहिँ के हो खासमा? यसो बताइदिउँ न।
हाम्रो मुख्य उद्देश्य भनेको ग्रिन इन्भाइरोमेन्ट, हेल्दी लाइफ, इन्जोयमेन्ट।
हजुर हजुर, इन्जोयमेन्ट। ल ठिक छ, धन्यवाद भाइलाई साइकलको बारेमा भनिदिनु भयो यो आजको कार्यक्रमको बारेमा।
धन्यवाद।
अझै साथीहरू आउँदै हुनुहुन्छ, पछाडि निकै रहनुभयो क्या हो, निकै रहनुभयो साथीहरू आएको रहेछ।
अब हामी निरन्तर अघि बढिरहेको छौँ। आजको लास्ट चक्लेटी हिरो भनेको भाइ हो।
धन्यवाद।
चक्लेटी हिरो। खै त अरू निकै रह्यो कि पछाडि? अब मान्छे गल्दै गयो कि गाह्रो हुन्छ कि। ल। डेन दाजु, आजको होल एक्सपिरियन्स कस्तो भयो तपाईँलाई आजको?
एकदम रेली भव्य साथ हामी चाहिँ अब मनाइरहेको छौँ।
आनन्द भइरहेछ हो?
एकदम।
ल ठिक छ हजुरलाई।
हेल्थको लागि पनि धेरै राम्रो भइरहेको छ।
राम्रो छ। ल ठिक छ। अब अरू साथीहरू अझै आउने कार्यक्रम। पानी चाहिँ खाम, पानी खाम त होइन, पिउँ चाहिँ हो, सरी। बोल्दा बोल्दा मिस्टेक भइहाल्छ। ल त ल, ल भाइले बबालै हानिदियो, खतरै हानिदियो भाइले। ल ल, हाम्रो लक्ष्मण दाई, ओहो ठिक छ ठिक छ, अलिअलि हुन्छ। भाइको पनि थोरै मिस्टेक भयो, तपाईँको पनि मिस्टेक भयो, दुइटैको उस्तै। होइन होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ। उहाँ स्पिडै हुनुहुन्छ कि। पानी यहाँ गाडीमा हो कि जस्तो भनेछ, जस्तो छ। पानी चाहिँ चाहिन्छ है ल, अनिवार्य नै अहिले चाहिँ। आइ आइ आइ। ल एउटा यता पनि दिनुहोस् त। ल, धन्यवाद धन्यवाद धन्यवाद। ल यहाँ चाहिँ खाजा पानी गाडीको व्यवस्था, पानीको व्यवस्था हुँदैछ यहाँ भाइहरू। अब यति नै हो क्या हो आजको हाम्रो ह्यान्डसम राइडर म्यान सञ्जय लिम्बूलाई कस्तो एक्सपिरियन्स भइरहेछ? बबाल छ होइन? हालत पत्ला भइसक्यो। ए पानी खोल त भाइ। ठिक छ। ए अझै आउँदैछ पछाडि यार, पछाडि अझै आउँदो रहेछन् मान्छेहरू। ल पत्री टोली यता चारजना पाँचजना बेलबारी टोली अब हाम्रै पत्रीमा सिङ्गल लाइफ के रक लाइफ भन्छ त्यस्तै हो। ल ठिक छ, अरू हाम्रो अगाडि छन् होला साथीहरू। ल अलिकति पानी खाऊँ त।
पेट्रोल थपेपछि त चलिहाल्छ।
चल्छ चल्छ।
पेट्रोल थपेपछि गाडी चल्छ अलिक। पेट्रोल सकिसक्छ।
अलिकति चिसो खाउँ न।
आम्मै नखाउँ।
मिस्दैन।
दाजु यसलाई चाहिँ डस्टबिनमा हालौँ त। यो हामीले जताततै फ्याँक्नु हुँदैन कि। डस्टबिन त छैन त्यहाँ, कहाँ हाल्ने हो?
अब यो यहाँनिर एक ठाउँ
कहीँ कहीँ राखौँ न, कहीँ र कहीँ राखौँ। अझै आउने क्रम जारी छ, पछाडि अझै रहनुभएको रहेछ साथीहरू। आज सहभागी भनेको निकै बाक्लो छ होइन दाजु?
एकदम।
सहभागी निकै बाक्लो छ। राइट,